विजया दशमीको शुभकामना दिनुपर्ने बेलामा छोरा छोरीको रगतले यो भूमि रङ्गिएको बेला 6 करोड भन्दा बढी रुपैयाँ खर्च गरेर हाम्रो नागरिक बचाउमा अभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईजीको पीएचसी टिचिङ अस्पतालले उपचार गरेको छ। जेनजी आन्दोलनको नाममा कति आगजनी भयो, वार्ड कार्यालयदेखि सिंहदरबारसम्म क्षत विक्षत भयो, 70 जनाले जीवन गुमाउनु पर्यो, 100 भन्दा बढी घाइते भए, 1000 भन्दा बढी घाइते भए, 25 अर्ब भन्दा बढीको क्षति भयो। जेनजी आन्दोलनको लक्ष्य र उद्देश्य यो थिएन कि एउटा प्रधानमन्त्रीलाई फालेर अर्को प्रधानमन्त्रीलाई त्योभन्दा एक वर्ष बढी उमेर भएको आमालाई सत्तामा पुर्याउने। युवा पुस्ताले विद्रोह गरे, युवा पुस्ताको विद्रोहबाट देशमा आमूल परिवर्तन हुन्छ भन्ने हामीले आशा र भरोसा लिएका थियौँ। नेपालवाला प्रधानमन्त्रीले कम्बोडियामा लगेर लुकाएर राखेको लगानी गरेको रकमलाई श्रद्धेय दुर्गा प्रसाईज्यूले अगाडि ल्याएर छताछुल्ल पारेर देखा। संविधान सभाको दिन एउटै स्टेजमा बसेर अड्कामार गरेर जेनजीहरूका भावनालाई, जेनजीहरूका उद्देश्य र लक्ष्यलाई खलल पुर्याउने काम भएको छ। 70 वर्षको बुवालाई हटाएर, हजुर बुवालाई हटाएर 73 वर्षकी हजुरआमालाई प्रधानमन्त्री बनाउनको लागि पक्कै पनि 78 जना युवा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले आफ्नो जीवन बलिदान गरेका थिएनन्। सम्पूर्ण घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना र शोकाकुल परिवारहरूमा हामी शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। दलेको दलै छ, सुन्नुहोस् है, भेटिँदैनन् जेनजी झुप्राहरूमा आमाको छाती जलेको जलै छ, शान्तिका लागि बारुद किनिन्छ यहाँ, सडकदेखि सिंहदरबार अझै जलेको जलै छ। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, गत भाद्र 22, 23 र 24 गते जेनजी आन्दोलनमा दिवंगत हुनुहुने 78 जना भन्दा बढी ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम नागरिक बचाउमा अभियान नेपालको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली र दिवंगत आत्माको चिर शान्तिको कामना प्रकट गर्दछौँ। यसै गरी सम्पूर्ण घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना र शोकाकुल परिवारहरूमा हामी शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। हिजो जेनजी आन्दोलन कसले सुरु गर्यो, कहाँबाट सुरु भयो र जेनजी आन्दोलन गरिरहँदा कति खर्च लाग्यो त्यो गर्वमा छ। इतिहासका अध्यायले त्यो भोलि छताछुल्ल पारेर अगाडि ल्याउला। तर जेनजी आन्दोलनबाट हात गुमाएका, खुट्टा गुमाएका, दिवंगत भएका 170 जना भन्दा बढी घाइतेहरूलाई, राष्ट्र सेवक कर्मचारीहरूलाई, ती सर्वसाधारण नागरिकलाई र ती अनाथ छोरा छोरीहरूलाई 6 करोड भन्दा बढी रुपैयाँ खर्च गरेर हाम्रो नागरिक बचाउमा अभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईजीको पीएचसी टिचिङ अस्पतालले उपचार गरेको छ। म तपाईँको लोकप्रिय मिडिया मार्फत हामी यो उजागर गर्न चाहन्छौँ। जेनजी आन्दोलनको नाममा कति आगजनी भयो, वार्ड कार्यालयदेखि सिंहदरबारसम्म क्षत विक्षत भयो, यो के का लागि गरिएको थियो? एकजना 74 वर्षको बुवालाई हटाएर, हजुर बुवालाई हटाएर 73 वर्षकी हजुरआमालाई प्रधानमन्त्री बनाउनको लागि पक्कै पनि 78 जना युवा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले आफ्नो जीवन बलिदान गरेका थिएनन्। जेनजी आन्दोलनको लक्ष्य र उद्देश्य यो थिएन कि एउटा प्रधानमन्त्रीलाई फालेर अर्को प्रधानमन्त्रीलाई त्योभन्दा एक वर्ष बढी उमेर भएको आमालाई सत्तामा पुर्याउने। यो देशमा भएका चरम भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गतिको विरुद्धमा 2079 साल फाल्गुन 1 गते दुर्गा प्रसाईज्यूले नेतृत्व गरेको नागरिक बचाउमा अभियानले पूर्वको मेचीमा दीप प्रज्वलन गरेर, राजाको हातबाट दीप प्रज्वलन गरेर अन्याय छ, अत्याचार छ, यो देशको बालवाला प्रधानमन्त्रीले।
कम्बोडियामा लगेर लुकाएर राखेको लगानी गरेको रकमलाई श्रद्धेय दुर्गा प्रसाईज्यूले अगाडि ल्याएर छताछुल्ल पारेर देखाइदिनु भयो। त्यसका बावजुद उहाँ पटक पटक हिरासत जानु पर्यो, पटक पटक कारागारको जीवन व्यतीत गर्नु पर्यो। त्यही आन्दोलनको जगमा टेकेर, त्यही चेतनाको ज्वार भाटबाट माथि उठेर तपाईँको युवा पुस्ताले विद्रोह गरे। युवा पुस्ताको विद्रोहबाट देशमा आमूल परिवर्तन हुन्छ भन्ने हामीले आशा र भरोसा लिएका थियौँ। तर आज युवा पुस्ताको आन्दोलनलाई खलल पुर्याउँदै तपाईँको 78 जनाले जीवन गुमाउनु पर्यो, 100 भन्दा बढी घाइते भए, 1000 भन्दा बढी घाइते भए, 25 अर्ब भन्दा बढीको क्षति भयो। देश 50 वर्षभन्दा पछाडि धकेलियो। के साँच्ची नै जेनजी आन्दोलनका भाइ बहिनीहरूले यही कुराको लागि आन्दोलन गरेका थिए? आज जेनजी आन्दोलनको प्रतिनिधित्व गरेर अन्तरिम सरकारमा बस्ने व्यक्ति र जेनजीहरूले लखेट्नको लागि लखेटिएका जुन हिजोका व्यक्तिहरू हिजो अस्ति 3 गते संविधान सभाको दिन एउटै स्टेजमा बसेर अड्कामार गरेर जेनजीहरूका भावनालाई, जेनजीहरूका उद्देश्य र लक्ष्यलाई खलल पुर्याउने काम भएको छ। यसको हामी खबरदारी गर्दछौँ। नागरिक बचाउ महाअभियान यसको खबरदारी गर्दछ। हिजो भ्रष्टाचार विरुद्धको आन्दोलनमा दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानले सम्पूर्ण देशका 66वटा स्थानमा पुगेर योभन्दा ठुलो घरभन्दा ठुला चाहिँ एलसिडी राखेर कार्यक्रम मार्फत, आन्दोलन मार्फत भ्रष्टाचारका फाइलहरू खोलेको जगमा टेकेर भाइ बहिनीहरूले जुन आन्दोलन गर्नुभयो त्यसलाई आज खलल पुर्याउने काम भएको छ। आज ती भाइ बहिनीहरूलाई कसैलाई मदन भण्डारी, कसैलाई गणेश पानको उपमा दिएर उनीहरूको आस्था र विश्वासमाथि खलल पुर्याउने काम भएको छ। खबरदार, हामी बापाका सदस्यहरू आज मन्त्रीमण्डलमा पुगेर जुन यी 78 जना युवा भाइ बहिनीको रगतमाथि होली खेलिरहेको छन्, यसको विरुद्ध हामी खबरदारी गर्दै तपाईँहरूमाझमा उपस्थित भएका छौँ। त्यति मात्र होइन, हाम्रा युवा पुस्ताहरूलाई विदेश पलायन गर्ने अनि काठमाडौँमा 50 मिटर खोला किनारमा लागू गरिएको मापदण्ड अहिले 70 मिटर पुर्याएर चाहिँ यहाँका 90,000 भन्दा बढी काठमाडौँवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विस्थापित गरिँदैछ। हामी यो विषयमा खबरदारी गर्न चाहन्छौँ। यहाँबाट कबाडी उठाउने, मकै पोल्ने उठाउने, तपाईँको चाहिँ एउटा सामान्य फुटपाथमा एउटा मोबाइलको खोल बेच्ने व्यक्ति उठाउने, यस्ता कारणले गर्दाखेरि यो देश कहाँ जाँदैछ, कुन अवस्थामा देशलाई पुर्याउँदैछ? नागरिक बचाउ अभियान 3 वर्ष अगाडिदेखि यिनै विषयमा खबरदारी गर्दै आएको छ। र यो अहिलेको अन्तरिम सरकार कहाँबाट परिचालित भएको हो? अन्तरिम सरकारको नेतृत्व कस्ता व्यक्तिहरूले गरिरहेको छन् र नेपालको भाग्य र भविष्य कसरी पश्चिमाहरूको हातमा जाँदैछ, नेपाललाई कसरी युक्रेन बनाइँदैछ, यी विषयमा आज हाम्रो केन्द्रीय संयोजकज्यूले तपाईँहरूमाझमा आफ्ना विचारहरू राख्नुहुनेछ। विजयादशमीको शुभकामना दिनुपर्ने बेलामा छोरा छोरीको रगतले यो भूमि रङ्गिएको बेला हामी स्तब्ध र मर्माहत भएका छौँ। तपाईँहरूलाई हामी एलसिडी मार्फत हाम्रा चताचुल्ल पारेर यो देशमा भएका अन्याय, अत्याचार, विकृति, विसङ्गतिहरूलाई प्रस्तुत गर्नेछौँ।